जन्मदिनको फजुल खर्च कटाएर सुस्त मनस्थिति विद्यालयका बालबालिकालाई खाद्यान्न सहयोग। लाखौं रुपैयाँ तडक भडक र फजुल खर्च गरेर जन्मदिन मनाउने आधुनिक प्रचलन बढिरहेका बेला अर्घाखाँचीका एक जोडीले भने आफ्नो जन्मदिनमा विद्यालयका रैथाने तथा विशेष आवश्यकता भएका बालबालिकाहरूलाई सहयोग गरेर उदाहरणीय कार्य गरेका छन्। रूपेश बिडारी र निशा रायमाझीको शुभ जन्मदिनको पावन अवसर पारेर अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 1 मा अवस्थित श्री निर्मल नवज्योति सुस्त मनस्थिति विद्यालयका विद्यार्थीहरूलाई खाद्यान्न सामग्री हस्तान्तरण गरिएको छ। 2083 साल साउन 3 गते विद्यालय प्राङ्गणमा आयोजित एक संक्षिप्त कार्यक्रमका बीच निशा रायमाझीका हजुरबुवा रामबहादुर रायमाझी र देवीबहादुर रायमाझीले उक्त खाद्यान्न सामग्री विद्यालय प्रशासन तथा बालबालिकाहरूलाई संयुक्त रूपमा हस्तान्तरण गर्नुभएको हो।
र मैले यसलाई चाहिँ अलिकति यो जनचेतनाको पनि यसले काम गर्छ भन्ने मैले आफूलाई अनुभूति गरेको छु। त्यस कारणले मैले मेरो जन्मोत्सवको सन्दर्भमा पनि कुरो आइहाल्यो। अस्ति मैले चाहिँ नि अर्घा भगवती प्राविमा पनि मैले मेरो जन्मदिनको दिन शैक्षिक सामग्रीहरू वितरण त्यहाँ गरेँ र त्यसले खासै त्यस्तो प्रभाव र आर्थिक हिसाबमा त्यति जागृत त नपर्ला, तर सामाजिक हिसाबले र यसको चेतनाको हिसाबले त्यसले केही मान्छेमा अलिकति प्रभाव पार्छ कि भन्ने मेरो बुझाइ हो। जहाँसम्म मैले यो विद्यालय अहिले सेकेन्डमा भनौँ, मेरो प्रति मेरो कार्यक्रम देख्नु यहाँ मैले नातिनी र जमाईको बारेमा उनीहरूले चाहिँ अब मेरो बारेमा मेरो जन्मदिनमा के के किन्ने के के किन्ने भन्थे, मलाई केही किन्न परेन, तिमीहरू सक्छौ भने यो विद्यालयको एउटा सामान्य चाहिँ सहयोगको कार्यक्रम राख्न सक्छु, त्यसलाई सहयोग गर भनेर सबैले सहयोग गरेर मैले त्यहाँ त्यो एउटा कार्यक्रम गरेँ। अनि जमाईले चाहिँ के गर्ने होला, बर्थडेका दिन एउटा केही गर्न पाए हुन्थ्यो भन्ने कुरा राख्नुभयो। अस्ट्रेलिया हुनुहुन्छ अहिले उहाँ, कार्यरत हुनुहुन्छ अस्ट्रेलिया, रोजगारको सिलसिलामा हुनुहुन्छ। अनि नानीले पनि अब के गर्ने होला भनिसकेपछि त्यसो भए यसो गरौँ त, हाम्रो सन्धिखर्क नगरपालिकाको वार्ड नम्बर 1 मा एउटा चाहिँ सुस्त मनस्थिति विद्यालय छ, त्यहाँ एउटा केही चाहिँ सामग्री वितरण गरौँ, त्यो सल्लाह गरेर दुईवटाले भनेर।
यस्ता कार्यक्रम हामी आफ्नै जन्मदिन पारेर सनपा 9को 1 नम्बर अर्घा भगवती विद्यालयमा 1 नम्बर वडामा, साबिकको 1 नम्बर वडामा व्यापक रूपमा हामी कार्यक्रम गरेर हाम्रै दाजुको मेरै दाजुको जन्मदिनको दिन पारेर भव्य रूपमा कार्यक्रम गरेर त्यसले एउटा जिल्लालाई पनि एउटा सन्देश प्रवाह, हामी केवल एउटा होटलमा सीमित भएर मनोरञ्जन गर्ने, घरमा केक सेक काटेर त्यो गर्ने भन्दा पनि के हुँदो रहेछ भने त्यसले एउटा सन्देश के प्रवाह गर्ने रहेछ भने विद्यालयमा जेनदार विद्यार्थीहरू, पठन पाठन गर्ने विद्यार्थीहरू, लगनशील विद्यार्थीहरू, इमान्दार विद्यार्थीहरूलाई हामीले केही न केही पुरस्कार अथवा केही न केही सामग्री हामीले त्यसलाई वितरण गऱ्यौँ अथवा हस्तान्तरण गऱ्यौँ भने त्यसले एउटा जिल्लामा पनि एउटा सन्देश प्रवाह गर्नेछ र अरूलाई पनि यतैतिर केन्द्रित गर्नको लागि त्यसले राम्रो भूमिका निर्वाह गर्नेछ भन्ने कुरा मैले महसुस गरेँ एक नम्बरको सन्दर्भमा।
विशेष आवश्यकता भएका बालबालिकाहरू हाम्रो समुदायमा धेरै छन्। उनीहरू किन स्पेसल भयो भन्दा उनीहरूको शारीरिक रूपमा अथवा मानसिक रूपमा अथवा अरू रूपमा उनीहरूमा फरक क्षमता हुन्छ। त्यो फरक क्षमतालाई हामीले बुझ्न सकेनौँ, त्यो फरक क्षमतालाई उनीहरूका फरक आवश्यकताहरूलाई हामीले पुरा गर्न सकेनौँ भने उनीहरू यो समाजको जुन नागरिक हुने र यो समाजमा बस्ने उनीहरूको जुन मौलिक अधिकार छ त्यो अधिकार समेत कुण्ठित हुन्छ। त्यसले गर्दा हामी सबै जो जहाँ छौँ, जसले जस्तो खालको सहयोग गर्न सक्छौँ त्यो खालको सहयोग गरेर विशेष आवश्यकता भएका बालबालिकाहरूको शैक्षिक, सामाजिक, संवेगात्मक विकासको लागि हामी लाग्नुपर्छ। त्यो लाग्ने प्रेरणा यो कार्यक्रमले पनि दिनेछ।
जन्मदिनको नाममा होटल तथा रेस्टुरेन्टहरूमा गरिने फजुल खर्चलाई कटौती गरी समाजका अशक्त, असहाय र विशेष आवश्यकता भएका बालबालिकाहरूलाई प्रत्यक्ष सहयोग पुगोस् भन्ने पवित्र उद्देश्यले यो खाद्यान्न सामग्री प्रदान गरिएको पारिवारिक स्रोतले जनाएको छ। जन्मदिन मनाउने यो शैलीले समाजमा सकारात्मक सन्देश प्रवाह गर्नुका साथै अन्य युवाहरूलाई पनि सामाजिक सेवातर्फ आकर्षित हुन प्रेरणा दिने विश्वास गरिएको छ। उक्त प्रशंसनीय एवं परोपकारी कार्यका लागि विद्यालय परिवार तथा स्थानीय समुदायले रूपेश बिडारी र निशा रायमाझीप्रति आभार व्यक्त गर्दै जन्मदिनको हार्दिक मंगलमय शुभकामना समेत प्रकट गरेका।
दिनुभएकोमा उहाँलाई, निशा छोरीलाई, हाम्रो रूपेश ज्वाइँ साहबलाई म मेरो व्यक्तिगत तर्फबाट र विद्यालय सम्पूर्ण परिवारको तर्फबाट उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना सहित हार्दिक यो सहयोगको लागि हार्दिक आभार सहित धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
कार्यक्रमको अध्यक्षता निर्मल नवज्योति सुस्त मनस्थिति विद्यालय व्यवस्थापन समितिकी अध्यक्षले गर्नुभएको थियो भने कार्यक्रमको सञ्चालन शिक्षक बलबहादुर रायमाझीले गर्नुभएको थियो। कार्यक्रममा पाणिनी बहुमुखी क्याम्पसका प्राध्यापक द्रोण भुसाल, दम्पतिका हजुरबुवा द्वय देवी बहादुर रायमाझी र रामबहादुर रायमाझी, विद्यालयकी प्रधानाध्यापक कमला भुसालले छोटो छोटो मन्तव्य राख्नुभएको थियो।